प्राप्त गर्नुहुनेछ। पुनर्जन्म न विद्यते। हामी भगवानका चाहिँ प्रसाद खान्छौँ, पञ्चामृत खान्छौँ, दुधी गरेको जल खान्छौँ, शालिग्रामको शिलाको जल खान्छौँ। के मन्त्र पढ्छौँ? अकाल मृत्यु हरणम सर्वव्याधि निवार। र अन्तिममा भन्छौँ हामी सबैभन्दा मुख्य कुरो पुनर्जन्म न विद्यते, फेरि जन्म नहोस् है भनेर त भन्छौँ, तर प्रयोग गर्दैनौँ। यही भएर त हामी यो संसारमा जन्मिरहेका छौँ। हामी पनि ती नरकका यातनाहरू, त्यो विष्ठाका किरा, प्रत्येक जीव अनुसारको चाहिँ योनि प्राप्त गर्दै गर्भावस्थाको त्यो कष्टलाई, त्यो चाहिँ दुःखलाई भोग गरेर फेरि हामीले मानव भएका छौँ।
पात नदिन्छ है मान्छे।
अब फेरि भयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषाम् अधिको विशेष धर्मेण हीना पशुभिः समाना। हामीले यो मानव जीवनलाई खानु पनि आफ्ना चाहिँ कसरी संसार जीवन यापन गर्नुपर्छ भन्ने कुरा उसले नि जानेको छ। जहाँ गएर भए पनि आफ्नो बच्चालाई खानेकुरा ल्याएको भने मानव भयो, नत्र दानवको स्वरूप संज्ञा प्राप्त भयो। जति शरीरप्रति हामीले प्रेम गरे पनि त्यो शरीर मिति हुन्छ, लेकिन जिन्दगी क्षतिकरुण। हाम्रो शरीर यो बाहिरबाट देख्दा जति राम्रो भए पनि बुढा हुने बित्तिकै हाम्रो शरीरको तिनवटा अवस्था छ है। गर्नु पृथिव्यां म्रियते पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चतत्त्वबाट निर्माण भएको शरीर जब आत्मा यो शरीरबाट जान्छ, शरीर
बिस्तारै बिस्तारै जाऊ ल।
आफूले चाहे जस्तै होस् भन्छ, तर हामीले चाहे जस्तो संसार।
त्यो उसमा मकैको बिहान भर्खर औषधि हाले खाने।